यः, थुलि यः जितः, गुलि यः गुलि, उलि यः जितः, यःम्ह छ यः, थुलि यः जितः, गुलि यः गुलि, उलि यः जितः, यःम्ह छ यः। सिलसिल फसय् फिरफिर सना, हुसुलुं पुया जिमित च्वना। सिलसिल फसय् फिरफिर सना, हुसुलुं पुया जिमित च्वना। चुलिचा जिबे मुखुलि ल्हुया, ब्यूनि भाकि चला फय् जितः। यःम्ह छ यः, थुलि यः जितः, गुलि यः गुलि, उलि यः जितः, यःम्ह छ यः।
तसकं बांलाः यार। थ्व झी विषयपट्टि थःया सलं रेकर्ड जूगु खः। हजुर, हजुर। लगभग गुलि वर्ष दत?
थ्व लगभग 20 वर्ष।
उलिमछि दयेधुंकल होला। अले विषय चिरिबलय् हे रेकर्ड जूगु।
चिरिबलय् यानागु।
मचा सलं। ए, तःधि जुइ धुंकाः चाहिँ हानं थ्व म्ये चाहिँ छु, हानं रेकर्ड मयाना।
मयाना,
मयाना। भिडियो मरु थें च्वं ला ठीक।
भिडियो मरु।
ए, 20 वर्ष दयेधुंकल। दयेधुंकल। अले विश्वं उबलय् नं मचा सलं चाहिँ म्ये नं उबलय् छपु निपु चाहिँ दु नि सा। थ्व म्ये बाहेक नेवाः म्ये।
नेवाः म्ये दु। छपु एकदम बांलाःगु म्ये नं दु। जिमिथाय् ला छि न्हियान्हिथं फ्वगिं छम्ह वइगु। व म्ये नं दु।
ए।
राजभाइ जकःमि सरं
च्वयादीगु।
च्वयादीगु। एकदम बांलाःगु म्ये खः व नं।
ए।
अले मेमेगु म्ये नं दु। बुइके मते, बुइके मते, व नं दु। अले तीन चारवटा दु थें च्वं।
आःतक चाहिँ झी नेपाल भाषापट्टि चाहिँ म्ये चाहिँ ग्वःपु रेकर्ड जुल?
लगभग
मचाबलय् आः मचांनिसें धाले।
लगभग 10-12।
उलिमछि जुल।
उलिमछि जुल।
ए।
ग्रुपय् नं दु हानं।
ग्रुपय्?
हानं। ग्रुपय् नं दु।
विशेष चाहिँ जस्तै नेपाली म्ये नं यक्व हालाच्वनी मला। कम्फर्ट चाहिँ छुके लगे जू? नेवाः म्ये हालीबलय् कम्फर्ट लगे जुल कि नेपाली म्ये हालीबलय् कम्फर्ट लगे
नेपाली म्ये, अले नेवाः म्ये, अले अब छु, नेपाल भाषा म्ये नं उत्तिकै मेहनत यायेमाः मखु ला। अले जितः चाहिँ निगू इक्वल थें च्वं। म्ये हालेत एकदम थाकु, थाकु चिज खः मखु ला। उलि हे मेहनत यायेमाः।
जस्तै विश्वं ला झी नेवाः भाय् नं प्रष्ट ल्हाःसा, मखु ला। नेवाः म्ये नं झन् तसकं हे बांलाः
पहिला पहिला चाहिँ उलि प्र्याक्टिस मयाः चाहिँ जि उलि नु मवाना मखु ला। तर आः चाहिँ भचा पासापिं नाप नं भचा भरिभरि प्र्याक्टिस याना चाहिँ कोसिस यानाच्वनागु दु।
ए। जस्तै झी नेवाः शब्द ला खँग्वः भतिचा उच्चारण यायेत, उच्चारण यायेत भतिचा थाकु
हजुर, हजुर। थाकु, थाकु, थाकु। तर भचा टिपिकल ल्याङ्ग्वेज चाहिँ भचा एकदम भरिभरि थाकु का। तर बानी जुइ धुंकाः चाहिँ उलि थाकु मजुइ चाहिँ।
अझ नेपाली म्ये चाहिँ लगभग ग्वःपु रेकर्ड जुल?
नेपाली म्ये लगभग 200 हाराहारी, 200-300 हाराहारी।
200?
आम्मामा। उलि जुइ धुंकल।
उलि जुइ धुंकल।
जुइ धुंकल।
जस्तै विश्वले चाहिँ हैन, यति धेरै 200 भन्दा बढी चाहिँ नेपाली गीत गाइसक्यो, हैन?
हजुर, हजुर।
अनि गीत गाउँदाखेरि चाहिँ भने जति पारिश्रमिक चाहिँ पाउने गरेको छ कि छैन?
हजुर।
दिएको छ कि छैन?
अब यस्तो छ, पहिला पहिला चाहिँ कस्तो भन्दाखेरि अब स्ट्रगलिङ टाइममा चाहिँ, अब हुन त अब अहिले पनि स्ट्रगल नै गरिरहेको छौँ हामीले, होइन? अब पहिला पहिला चाहिँ अब एउटा सम्बन्धको हिसाबले जति दिए पनि हुन्छ भनेर हुन्छ नि, अब त्यो गरिन्थ्यो भने अब अहिले चाहिँ स्थिति त्यो रहेन। अब हामीले अब यो सङ्गीत कर्मलाई नै चाहिँ अब हामीले आफ्नो हुन्छ नि आफ्नो रोजीरोटी बनाएपछि चाहिँ अब त्यो कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन जस्तो लाग्छ। आफूले लिइरहेको जस्तै मैले 20,000 लिइरहेको छु भने त्यसमा अलिकति हुन्छ नि घटबड हुनसक्छ होइन, तर अब 50% घटाइदिनु त्यस्तो भन्यो भने चाहिँ अब गाह्रो हुन्छ अहिले चाहिँ होइन।
अनि कुनै पनि प्रोग्राममा जाँदाखेरि, स्टेज पर्फर्मेन्सको लागि जाँदाखेरि पनि यही नियम लागु हुन्छ कि त्यसमा चाहिँ तोकेको जति छ त्यति नै हुन्छ?
हजुर, यही नियम लागु हुन्छ। अब कतिपय ठाउँमा अब कस्तो भने एउटा आर्टिस्ट, एउटा तपाईँको गाना पनि चल्यो, एउटा आर्टिस्ट डिमान्डिङ भयो भने उसले भनेको जति पारिश्रमिक पनि पाउँछ। अनि कतिपय कन्डिसनमा चाहिँ अब हुन्छ नि अब साथीभाइहरूले सम्झिरहेको हुन्छ रिलेसनको आधारमा पनि, त्यतिखेर चाहिँ अलिकति कम्प्रोमाइज हिसाबले जानुपर्ने हुन्छ होइन, त्यस्तो छ।
ए अनि यति धेरै गीत गाइसकेको मान्छे होइन, अनुभव त धेरै भइसक्यो होइन, अब म्युजिक सम्बन्धी क्लास पनि लिइरहेको छौ होइन, कतिपय क्लास दिइसक्यो पनि।
हजुर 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 हजुर
विश्वको हिसाबमा चाहिँ सङ्गीत भनेको चाहिँ खास के हो? हुन त थुप्रैले आफ्नो हिसाबमा त्यसको चाहिँ अब भनौँ न परिभाषित गरेका छन् होइन, विश्वको आफ्नै उसमा चाहिँ शब्दमा भन्नुपर्दा।
हजुर हजुर। अब सङ्गीत मेरो लागि चाहिँ अब सङ्गीत भनेको चाहिँ एउटा अब अरूको लागि चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा इन्टरटेनमेन्टको साधन पनि हो अरूको लागि, तर मेरो लागि चाहिँ एउटा म्युजिक भन्नाले एउटा जीवन भोगाई सिकाइ कुरा छ होइन। किनकि कस्तो भन्दाखेरि जति त्यो हुन्छ नि माथिबाट देखिन्छ होइन, अनि माथिबाट देख्दाखेरि सङ्गीत त रमाइलो लाग्छ, तर भित्रभित्र छिरेपछि भित्रभित्र गहिरिँदै गएपछि त्यसमा निकै हुन्छ नि नयाँ नयाँ कुराहरू कति आउँदै जान्छन्, कति गाह्रो गाह्रो कुराहरू थपिँदै जान्छन् होइन। तालको कुरामा भयो, सुरको कुरामा भयो, कति कति कुराहरू त हामीले नसुनेको कुराहरू पनि थपिँदै जान्छ। त्यस कारणले गर्दाखेरि विस्तृत रूपमा अगाडि बढ्दा चाहिँ सङ्गीत चाहिँ हुन्छ नि एउटा महासागर नै हो होइन, त्यो पनि हो, प्लस सङ्गत पनि हो क्या।
महासागर।
सङ्गीत जस्तै मान्छेसँग हामी सङ्गत गऱ्यो, गुणी मान्छेसँग सङ्गत गऱ्यो भने त्यस्तै भएर जान्छौँ, फटा मान्छेसँग सङ्गत गऱ्यो भने हामी फटा भएर जान्छौँ। त्यस कारणले गर्दाखेरि अब सङ्गीतले चाहिँ एउटा समाजलाई एउटा परिवर्तन गर्ने काम पनि गर्छ होइन।
हजुर।
अनि सङ्गीत भनेको एउटा तपाईँको एउटा औषधि पनि हो होइन, दुःख परेको मान्छेलाई यसले हँसाइदिन्छ होइन। अनि कहिलेकाहीँ कस्तो भन्दाखेरि हाँसिरहेको मान्छेलाई पनि कहिलेकाहीँ रुवाई पनि दिन्छ होइन।
रुवाइदिन्छ।
त्यस कारणले गर्दाखेरि यो सङ्गीत भनेको एउटा एकदमै दैविक चिज हो, जुन चाहिँ अब सबै मान्छेसँग हुन्छ नि त्यो हुँदैन जस्तो लाग्छ मलाई।
अनि विश्वले चाहिँ भने वेस्टर्न टाइपको चाहिँ म्युजिक अहिले सिकिरहेको हो कि इस्टर्न टाइपको?
हजुर, सिकिरहेको छु।
ए पहिले त मेन बेसिक त इस्टर्न होला।
जस्तै अब हामीले यहाँ कस्तो नर्मल्ली हामीले सिकिरहेको क्लासहरू चाहिँ अब हामीले हिन्दुस्तानी क्लासिकल म्युजिक हामी फलो गर्छौँ होइन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब त्यो पनि मैले त्यो पनि जारी नै छ, त्यो पनि सिकिरहेको छु। प्लस अब अहिले चाहिँ रिसेन्टली अब मलाई चाहिँ के लाग्छ भने एउटा इन्स्ट्रुमेन्ट आफै सिक्यो भने होइन कसैमाथि पनि डिपेन्ड हुनु पर्दैन होइन। अनि त्यसले चाहिँ मल्टिपर्पज काम पनि गर्छ क्या।
हो।
जस्तै मैले कुनै ठाउँमा मैले गीत गाउनु पऱ्यो भने मैले अरू इन्स्ट्रुमेन्ट बजाउने मान्छेहरू खोजिरहनु पर्दैन, एउटा कर्ड ड्याङ्ग बजाएर होइन मैले आफै गाउनु पनि सक्छु।
परेन।
अनि मैले जस्तै मैले गीत, मलाई गीत एउटा दिमागमा फुर्यो होइन, मलाई एरेन्ज गर्नु पऱ्यो, त्यसमा के के कर्ड लाउने ठ्याक्क ठ्याक्क गरेर सट्ट मैले कम्प्युटरमा ठ्याक्क सेभ गर्न सक्छु क्या, त्यो फाइदा भयो होइन।
फाइदा भयो।
जस्तै मैले सिकाउनु पनि काम लाग्यो, धेरै कुराहरू छ क्या, धेरै कुराहरू छ। जस्तै अब म अब जस्तै कलाकार जस्तै अब विदेशमा प्रोग्राम गएको बेलामा अब कतिपय कन्डिसनमा सबै ठाउँमा त्यो बाजा बजाउने इन्स्ट्रुमेन्ट बजाउनेहरू नहुन सक्छ नि त। त्यतिखेर ए ल म छु नि त, मैले सपोर्ट गरेपछि त्यहाँ प्रोग्राम पनि चल्यो, धेरै कुराहरूको फाइदा हुन्छ क्या।
एकदमै।
अनि त्यस कारणले गर्दाखेरि अनि फेरि कसैले मलाई त्यो गरेको होइन, म आफूलाई नै रियलाइज भएर मैले आफ्नो म्युजिकल नलेज अलिकति बढाउनुपर्छ, सीमित रहनु हुँदैन, नयाँ नयाँ कुराहरू सिक्नुपर्छ भन्ने हिसाबले स्टाफ नोटेसन के हो भन्ने कुरा बिस्तारै अहिले गरिरहेको छु।
सिक्यो भने धेरै नै फाइदा हुन्छ नि त्यसमा होइन, सजिलो पनि हुन्छ।
धेरै फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। हजुर। अनि कस्तो रहेछ भने सुरुमा हामीलाई चाहिँ कसैले के कुरा सोध्यो भने ए मलाई आउँदैन भनिदिन्छौँ नि हामी, वास्तवमा त्यो होइन रहेछ क्या। जुन चिज हामीले गर्दैनौँ नि, जुन चिज हामीले सिकेको छैनौँ तर अब नयाँ लाग्छ, प्र्याक्टिस गर्दै गएपछि त्यो कुरा सजिलो हुँदै आउँदो रहेछ क्या। सुरुमा मेरो यो लेफ्ट ह्यान्ड चल्दैन थियो क्या पियानो बजाउँदाखेरि, अब अहिले त्यो प्र्याक्टिस गर्दा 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 हुन्छ नि त्यो लेफ्ट ह्यान्ड पनि चल्न थालेछ क्या।
ए पियानोमा।
अनि ठ्याक्क त्यो दिमागले चाहिँ राइट ह्यान्डको र लेफ्ट ह्यान्डको दुवैको एक्सर्साइज भयो नि त, त्यो रहेछ क्या खास। सुरुमा मलाई बाइक चलाउँदा पनि मलाई यस्तो गाह्रो लाग्थ्यो क्या, म बाटो क्रस गर्न डर लाग्ने मान्छे, सुरुमा डर मान्थेँ अनि लडेँ पनि, अनि त्यो लड्दै पढ्दै लड्दै पढ्दै होइन सिकेँ पनि, भरे त्यो कुरा अहिले हेर्नु सजिलो लाग्छ क्या।
एकदम गाह्रो भयो। ए
त्यस कारणले गर्दाखेरि नगर्दासम्म त गाह्रो
एकदमै मेन त एक्सर्साइज अभ्यासै हो नि होइन र?
अभ्यासै हो। हजुर, जे चिज पनि।
अनि जस्तै अब विश्व भनौँ न, कुनै पनि अब मान भोलिको दिनमा चाहिँ अब विश्वको नयाँ गीत रेकर्ड गराउनु छ होइन, कुनै पनि स्टेज प्रोग्राममा चाहिँ जानु छ, गीत गाउन जानु छ, आजको दिनमा चाहिँ विश्वले आफूलाई कसरी चाहिँ रेडी गर्छ
हजुर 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 हजुर, भन्नाले हजुरको मैले प्रश्न बुझिनँ।
भनेको मतलब अब विश्वको नयाँ एउटा गीत भोलि रेकर्ड हुँदैछ होइन, रेकर्डमा त राम्रोसँग ऊ आफूले त गर्नु पऱ्यो नि त, त्यसको लागि आफूलाई चाहिँ प्रिपेयर चाहिँ कसरी गर्छ भने क्या?
हजुर हजुर, होइन म चाहिँ घरमा खास वर्कआउट गर्छु कुनै पनि, जस्तै अब कहिलेकाहीँ एकदमै अब अर्जेन्ट केसमा मात्रै हुन्छ नि स्टुडियोमा सङ्गीतकारले गीतकारले बोलाउनुहुन्छ, कहिलेकाहीँ मात्रै गर्ने। तर म प्रायः चाहिँ कस्तो भन्दाखेरि घरमा चाहिँ त्यसको होमवर्क गरेर गइसकेको हुन्छ क्या, त्यो कुन चाहिँ नोटमा छ, त्यो कुन चाहिँ बिटमा छ, कहाँबाट उठिरहेछ, त्यसमा मैले कस्तो कस्तो आफ्नो अर्नामेन्ट्सहरू कस्तो कस्तो कुराहरू हाल्ने, सङ्गीतकारले मलाई यस्तो कुरा सिकाउनु भएको थियो, त्यसमा मैले कसरी एक्स्ट्रा चिजहरू गर्ने, कसरी इम्प्रोभाइज गर्ने भन्ने कुरा चाहिँ मैले घरमा सोचेर आइसकेको हुन्छ क्या। अनि स्टुडियोमा जाँदाखेरि टाइम लाग्दैन।
एकदमै। त्यस्तो कुनै रेकर्डिङ चाहिँ गर्न जाँदाखेरिको त्यस्तो कुनै अलिकति भनौँ न सम्झिरहने त्यस्तो पल मोमेन्टहरू केही छ?
होइन मेरो लागि त अब कस्तो भन्दाखेरि जुन जस्तै अब कसैले मलाई गीत दिनुहुन्छ भने नि सुरुमा त म जिरै हो, मलाई थाहा नै हुँदैन। पहिला सुरुमा सुन्छु उहाँहरूले गर्न खोज्नुभएको कुराहरू के हो, उहाँले चाहनुभएको कुराहरू के हो, कस्तो फिलिङ्समा उहाँलाई चाहिएको गीत, त्यो सबै पहिला म बुझ्छु। अनि घरमा आफै वर्कआउट गरेर अनि उहाँले भनेअनुसार कतिपय कन्डिसनमा चाहिँ सङ्गीतकारहरू आफै पनि फ्लेक्सिबल भइदिनुहुन्छ र तिम्रो आफ्नो हिसाबले गर भन्नुहुन्छ, तर कतिपय सङ्गीतकारहरू चाहिँ तिमी यो नै गर भन्नुहुन्छ, हुँदैन हुँदैन, गर्नु पनि हुँदैन होइन।
त्यसमा कम्प्रोमाइज हुँदैन। हो।
अनि त्यस कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ अलिकति हामी कन्सियस हुनुपर्छ, किनकि शब्दले भन्न खोजेको कुरा के हो। अनि जस्तै प्रायः रेकर्डिङ गर्दाखेरि त गीतकार पनि सँगै बसिदिनुहुन्छ, कति हामीलाई सजिलो हुन्छ क्या, यसको उच्चारण यसरी गर न, यसको उच्चारण यसरी गर न, सङ्गीतकार यो मेलोडीमा यस्तो धेरै नघुमाऊ भनेर उहाँले मलाई सतर्क गराइदिनुहुन्छ।
जुन उहाँले चाहिँ होइन गीत लेख्ने चाहिँ जुन फिलिङ्सले लेखेको हुन्छ त्यही अनुसारले उनीहरूले भनिदिन्छ नि त होइन, सहिलो हुन्छ नि त होइन।
हजुर एकदमै
अब विश्वले चाहिँ होइन भनौँ न गीत रेकर्डिङ गर्दाखेरिको चाहिँ एकदमै कम टेकमा चाहिँ कति टेकसम्म खाएको छ?
हजुर, दुई टेकसम्म खाएको छु मैले, दुई टेक, जम्मा दुई टेक मात्रै फुल सङमा।
जम्मा जम्मा फुल सङमा
अब यस्तो छ, कस्तो भन्दाखेरि पहिला पहिला अब अहिले त जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन, तर त्यतिखेर रेडियो नेपालमा चाहिँ वान टेक गाउने सिस्टम हुन्थ्यो क्या, वान टेक होइन।
वान टेक।
त्यस कारणले गर्दाखेरि म्युजिसियन्स पनि सबजना आफ्नो पार्टमा प्रिपेयर, गाउने मान्छेलाई शब्द कण्ठ होइन, अनि सबजनाको छ नि अनि के अरे कनेक्सन क्या, I connection, अनि एकजना कन्डक्टरले कन्डक्ट गरेको होइन। त्यस्तो कन्डिसन हुँदाखेरि चाहिँ वान टेकमा हामीले गाउनु पर्थ्यो क्या।
ए
त्यतिखेर चाहिँ वान टेक गाइन्थ्यो हुन्छ नि। अब के अरे त्यतिखेर चाहिँ अब टेक सिस्टम, अब त्यहाँ रेडियो नेपालमा चाहिँ अब डेटहरू पहिला प्याक हुन्थ्यो, टाइम नपाउने कन्डिसनमा चाहिँ यस्तो धेरै मिहिनेत गरेर वान टेक नै ओके गर्ने हिसाबले जान्थ्यो क्या। तर अहिले टेक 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 सिस्टमले गर्दाखेरि कन्फिडेन्स पनि लुज भएको छ क्या सिङ्गरहरूको, एउटा गीतको शब्दै थाहा हुँदैन होइन।
हो, शब्द थाहा हुँदैन।
त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति विसङ्गति जस्तो लाग्छ मलाई क्या।
अटो ट्युन चाहिँ गर्नु परेको छ कि छैन अहिलेसम्म?
अब नर्मल्ली प्रायः प्रायः त पर्दैन।
हल्का त जसले पनि गरेर हुन्छ, जसलाई पनि गरेर हुन्छ होइन,
अब म चाहिँ प्रायः कस्तो भन्दाखेरि मेरो स्वर जस्तो हो त्यस्तै नै राख्दिनँ, म आग्रह गर्छु।
एकदमै। हो
कतिपय कन्डिसनमा अब उहाँहरूले अलिअलि अलिअलि स्वरलाई अलिअलि खेलाइदिनुहुन्छ, अलिअलि चलाइदिनुहुन्छ। तर प्रायः चाहिँ कस्तो भन्दाखेरि अब त्यो भगवान्को कृपाले अहिलेसम्म त्यस्तो छ नि, त्यो धेरै अटो ट्युन गर्नुपर्ने अवस्था चाहिँ आएको छैन, त्यो नआओस् पनि।
हो, आफ्नो ओरिजिनल चाहियो नि त होइन, त्यही स्वरले त मान्छेले चिन्ने हो नि त।
एकदमै एकदमै। एउटा इक्जाम्पल नि, जस्तै रेकर्डिङमा त हामीले अटो ट्युन गर्छौँ, तर लाइभ प्रोग्राम गर्दा चाहिँ के गर्ने नि,
त्यही त समस्या त्यहाँनिर छ नि त होइन।
त्यसमा चिप्लिन्छ नि त प्रायः होइन।
हो, एकदमै एकदमै
अनि अब जसलाई चाहिँ कन्फिडेन्स छ उसले मजाले गाउँछ, उसलाई त्यस्तो टेन्सन हुँदैन।
गाउँछ।
तर जसलाई चाहिँ कन्फिडेन्स छैन नि फेरि उसले चाहिँ फेरि छ नि त्यो के अरे लिपसिङ मात्रै गरिदिन्छ क्या फेरि। अनि कहिलेकाहीँ हुन्छ नि अब जस्तै अब एक्साइटेड हुँदाखेरि ट्र्याक बजिरहेको हुन्छ अनि मुख चलाएको थाहा पाइहाल्छ होइन।
थाहा भइहाल्छ।
अनि त्यसरी चाहिँ कति जेल ढाँट्ने होइन, उसले आफूले आफूलाई ढाँट्न सक्दैन,
ढाँट्ने एउटा अनेस्टली भन्दाखेरि ढाँटो पनि हुँदैन नि होइन।
हुँदैन।
अब हाम्रो अडियन्स भनेको हामीलाई हेर्नलाई, हाम्रो स्वर सुन्नलाई, उनीहरूको चाहिँ भनौँ न अब प्रस्तुतिहरू हेर्नलाई आउने हो।
हजुर। अनि फेरि it depends on mood पनि क्या होइन। जस्तो मैले ट्र्याकमा जस्तो छ त्यस्तो गाउँ, कहिलेकाहीँ मेरो मुडमा जस्तै भन के छ बन्दोबस्त ट्र्याकमा यस्तो बजिरहेछ, तर मलाई भन यस्तो पनि मलाई गर्न मुड हुन्छ नि त, त्यतिखेर चाहिँ के गर्ने होइन।
एउटा सिङ्गर भइसकेपछि फुल टाइमिङको, नोटको होइन सबै जानकारी हुनु पऱ्यो नि त।
हो एक्ज्याक्टली, सबै जानकारी हुनु पऱ्यो।
तर अहिलेको प्रायः जस्तो सिङ्गरहरूले चाहिँ होइन, जुन अहिले भाइरल बनेका छन् सिङ्गरहरू छन्, के छ
हजुर।
थुप्रै छन् त्यस्तो।
होइन, उहाँहरूलाई चाहिँ अब भाइरल बन्नमा उहाँहरूलाई फुर्सद छैन होइन। अनि उहाँहरूलाई चाहिँ अब भाइरल भइसकेपछि उहाँले संसार जिते जस्तो उहाँलाई फिल हुन्छ होला, तर उहाँहरूलाई त्यो कुरामा सेटिस्फ्याक्सन हुन्छ होला नि त। तर अब हाम्रो लागि कस्तो भन्दाखेरि सङ्गीत भनेको एउटा इन्टरटेनमेन्ट मात्र पनि होइन होइन। जस्तै त्यहाँ अब प्रोग्राम हेर्न आउने मान्छेहरू पनि त के कुराहरू त्यहाँबाट सिकौँ होइन। रोल कतिजनाको त रोल मोडल हुन्छ नि त एउटा आर्टिस्ट होइन र।
एकदम एकदम।
त्यस कारणले गर्दाखेरि लास्ट टाइम म एउटा इक्जाम्पल दिन चाहन्छु। लास्ट टाइम म छ नि एउटा कन्सर्ट भएको थियो रिसेन्टली सोनु निगमको होइन।
ए
उहाँको लाइभ प्रस्तुति म हेर्न गएको थिएँ भिभिआइपी काठमाडौँमै, हजुर, हायत ग्राउन्डमा भएको थियो।
उता हाम्रो उता हो के भन्छ काठमाडौँमै हायतमा?
अनि त्यहाँ चाहिँ हामी भिभिआइपी टिकट नै काटेर हेर्न गएको थियौँ, हामी अगाडि नै बसेर हेर्न पायौँ क्या।
ए ए
अनि मैले त्यो प्रोग्रामको दौरानमा हेर्दाखेरि उहाँहरूको त्यो जुन जुन सेटअप छ, म्युजिसियन्स बिचको जुन एउटा कोअर्डिनेसन छ, अनि जस्तै उहाँको जुन जब उहाँले गाउनु सुरु गर्नुभयो लगभग उहाँले 3-4 घन्टा गाउनुभयो होला, तर 3-4 घन्टा गाउँदा पनि उहाँको स्वर एउटै हलेन क्या। भनेपछि कति उहाँहरूको कति कन्सियस, कति रियाज होला होइन र। त्यो कुराहरू चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ क्या।
तर त्यो बेलामा चाहिँ
अनि जस्तै हामीलाई चाहिँ यहाँ एउटा गीत चलेपछि खालि नाच्ने हतार हुने, अनि उसलाई सुरको मतलब हुँदैन होइन, तालको मतलब हुँदैन, उसले मोनिटरमा उसको आवाज सुनिरहेको छ कि छैन, उसलाई हामीले जे पनि हामीले जे चिज पनि इजी टेक गर्छौँ क्या, इजी टेक ए भइहाल्छ नि, त्यही भएर हामी खास बिग्रिएको क्या।
अनि त्यो बेला त्यो प्रोग्राम त धेरै कन्ट्रोभर्सीहरू निस्केको थियो।
भन्नाले कस्तो
जस्तै अब उसले लिरिक्सहरू के हो, नेपाली गीत गाउँदाखेरि चाहिँ एकदमै त्यो लापरवाहीले चाहिँ गीत गायो, गीत बिर्सेको त्यो कुरामा धेरै त्यो
त्यस्तो मलाई त्यस्तो लागेन। कस्तो भन्दाखेरि उहाँले जस्तै उकाली ओह्राली गर्दै, यो खास नर्मली यो तपाईँको कहरवा बिटमा होइन भएको गीतलाई चाहिँ तपाईँको दादरामा गाइदिनु भयो क्या, बिट चेन्ज गरेर गाइदिनु चाहिँ भएको हो होइन।
ए
अनि त्यसले गर्दा चाहिँ अलिकति डिफ्रेन्ट सुनेको थियो, तर ओभरअल चाहिँ उहाँको प्रस्तुति यस्तो हेर्नु लागेको थियो कि उहाँ नाचिरहनु भएको थियो।
ए किन जस्तै नेपालमा चाहिँ सोनु निगम जस्तो चाहिँ गायक नभएर हो कि के हो खास?
फेरि उहाँ
यहाँ भन्दा हाम्रो नेपालमा पनि धेरै थुप्रै कलाकारहरू हुनुहुन्छ नि होइन?
छैन, हामीमा त्यो सेक्रिफाइस, हामीमा त्यो लेभलको रियाज छैन, त्यो लेभलको सेक्रिफाइस छैन, जुनले अनि जुन त्यो लेभलको एउटा संस्कार छैन
एउटा स्पेस दिनु पऱ्यो नि त, स्पेस दिए पो चान्स पाउँछ। स्पेसै नदिकन अनि कसरी स्पेस पाउँछ उसले होइन?
हजुर। त्यसको लागि कस्तो भन्दाखेरि हाम्रो सबैको पर्सेप्सनै
ल अब जस्तै सोनु निगमलाई चाहिँ अब 5 करोड तिरेर ल्याएको हो भने त हामीले नेपाली सिङ्गरहरूलाई चाहिँ 2 करोड दिउँ न होइन? एउटा उसले एउटा राम्रो स्पेस त पाउँछ नि। जस्तै अब एक्जाम्पलको चाहिँ लिनु पऱ्यो भने जस्तै अब हाम्रो प्रमोद खरेलहरू होइन, उहाँको लेभलमा थुप्रै गायकहरू हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर
उहाँहरूलाई पनि स्पेस दिनु पऱ्यो कि, नपाएको त होइन नि।
त्यो दिनुपर्ने हो, दिनुपर्ने हो। तर अब कस्तो भन्दाखेरि अब हिजोको दिनभन्दा अहिलेको दिन चाहिँ म्युजिकको सिनेरियो चेन्ज भएको छ, तपाईँले याद पनि गर्नुभयो होला होइन। हिजोको दिनमा आर्टिस्टहरूले कस्तो भन्दाखेरि खाजा खाएको भरमा होइन गाइदिने हुन्छ नि, तपाईँको रिलेसनको आधारमा गाइदिने, तर अहिले त्यो छैन क्या। सबैजना अहिले प्रोफेसनल रूपमा अगाडि बढिरहेछन् पर्छ होइन।
त्यो जानु पनि पर्छ।
त्यस कारणले गर्दाखेरि अनि जस्तै अब मैले उठाउन लागेको कुरा पनि यही हो। जस्तै हामी छ नि तपाईँको बलिउड सिङ्गर्स, हलिउड सिङ्गर्सहरूलाई चाहिँ करोडौँ तिर्न पनि तयार हुन्छौँ, तर हाम्रो आफ्नो नेपालको आर्टिस्टहरूलाई, नेपालको हुन्छ नि कलाकारलाई माथि उठाउँ त भन्दाखेरि हामी नाखुन हुन्छौँ कि त्यो किन त त्यो होइन र।
हो हो
त्यो चाहिँ चेन्ज गर्नुपर्छ हामीले।
के त्यो अब बिजनेसको हिसाबमा हेरेर त्यस्तो भयो कि हुन पनि सक्छ होइन?
अब बिजनेस त तपाईँको अब हुन्छ नि, अब इन्डियामा कति बिजनेस होला होइन, तर त्यहाँ खर्च पनि गर्छन् क्या, यहाँ खर्च गर्नु डराउँछन् त प्रायः।
विश्व भाइ चाहिँ यो म्युजिक बाहेक अरू के केमा व्यस्त छौ?
म त अहिले फुल्ली म्युजिकमै छु होइन। जस्तै अब म
स्कुलहरूमा क्लास लिइरहेछ कि?
स्कुलहरूमा क्लासहरू लिनु गइरहेको छु होइन। अनि अब खुसी लाग्छ आफूले जानेको कुराहरू होइन। अब अहिले त म बिस्तारै कम्पोजिसनतिर पनि लागेको छु। अनि स्कुलमा गएर काम गरेपछि त्यो चाहिँ एउटा गर्नै पर्ने हुन्छ क्या, किनकि अब कुनै पनि अब कम्पिटिसनमा लाँदाखेरि फ्रेस सङ फ्रेस कम्पोजिसन लानु पऱ्यो।
ए
अनि लास्ट इयर चाहिँ मैले लगेको एकजना विद्यार्थी चाहिँ मेरो कम्पोजिसनमा एकजना विद्यार्थी फर्स्ट भयो, गजल कम्पिटिसनमा पनि फर्स्ट भयो, गजल वाचन कम्पिटिसनमा पनि, अनि प्लस सिङ्गिङ कम्पिटिसनमा पनि फर्स्ट भयो।
ए
यस्तो राम्रो मिठो गाइदियो नि होइन। अनि त्यस कारणले गर्दाखेरि खुसी लाग्छ आफूले जानेको कुराहरू होइन।
विषयलाई चाहिँ भनौँ न, अब यो क्षेत्रमा चाहिँ लागिरहन चाहिँ खासै कोदेखि चाहिँ इन्सपायर भएको एउटा आइडल भनौँ न?
अब हुन त खास हजुर, अब खास त मेरो अब सुरुदेखि नै हुन्छ नि मेरो बुवा मम्मीलाई म यसको लागि धन्यवाद दिन चाहन्छु, जसले मलाई धरतीमा ल्याउनु भयो होइन।
हजुर।
अनि त्यसपछि मेरो फ्यामिलीलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अब निरन्तर मलाई यो सङ्गीतमा अगाडि बढाउनु चाहिँ मेरो गुरु हुनुहुन्छ सङ्गीतकार आनन्द राई होइन। अनि स्कुलमा छँदाखेरि उहाँसँग मैले सिक्ने मौका पाएँ। अनि सङ्गीत मात्रै होइन क्या, जीवन भोगाएको कुराहरू पनि उहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि वास्तवमा मैले अब स्कुलमा काम गर्छु भन्ने कुरा पनि सोचेको थिइनँ, तर मेरो गुरुले उहाँ मप्रति यति धेरै विश्वास थियो कि यसले गरिहाल्छ नि भनेर उहाँले मलाई भनिदिनु भयो होइन। तर मैले पनि च्यालेन्जबाट हटिनँ क्या, मैले बरु सिकेर भयो भने चाहिँ कसरी हुन्छ, मैले युनाइटेडबाट सुरु गरेँ।
ए
अनि त्यहाँबाट मलाई कन्फिडेन्स बढ्दै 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 गयो होइन। अनि जे होस् अब स्पेसली उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनकि जतिसुकै गाह्रो कन्डिसनमा पनि मेरो लागि उहाँ हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई म कहिले बिर्सिन सक्दिनँ।
हजुर।
त्यस्तै गरी मैले छुट्याउनै नहुने नाम पुष्प सदन बोर्डिङ हाई स्कुलका संस्थापक सर हुनुहुन्छ महेश श्रेष्ठज्यू होइन। अनि म स्कुलमा पढ्दाखेरि उहाँले मलाई क्लास 4 देखि 10 सम्म स्कलरसिप दिनुभएको थियो क्या होइन। अनि अरूलाई चाहिँ पढ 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 भन्नुहुन्थ्यो, यो बाबुलाई चाहिँ 1 घन्टा जसरी पनि रियाज गर्न दिनु है भनेर सरले जहिले मलाई भन्नुहुन्थ्यो क्या।
ए
अनि त्यो कुरा पनि मैले बिर्सेको छैन होइन। अनि त्यस कारणले गर्दाखेरि खुसी लाग्छ, त्यस्तो इन्भाइरोमेन्ट सबैले पाउँदैन नि त।
पाउँदैन पाउँदैन। त्यो एउटा हामी गेम खेलौँ है।
ए हुन्छ,
मसँग केही वर्डहरू छ होइन, त्यो वर्ड अब विश्व त हाम्रो नेपाल भाषा पनि मजाले राम्रोसँग बोल्छ, अघि मैले भनिहालेँ होइन।
हजुर
ट्राई गरौँ न ल।
ट्राई गर्छु।
ल
के पढ्नु पर्ने?
होइन, यसलाई चाहिँ अब हाम्रो नेपाल भाषामा ट्रान्सलेट गर्ने क्या, नेवाः भाषामा यसले के भन्छ त अब यो प्रोग्रामलाई, कार्यक्रमलाई होइन? अब
कार्यक्रम भन्छ होला नि, के भन्छ र?
होइन नि, भन्दैन नि, गेस गरौँ त। अब विश्व त विभिन्न प्रोग्राममा होइन,
होइन, त्यो कहिले काहीँ स्पेसिफिक वर्ड थाहा पाउँदैन कि।
कन्फ्युज भयो।
प्रोग्राम चाहिँ प्रोग्रामलाई नेवारीमा के भन्छ सर? नर्मली त कार्यक्रम नै भन्छ जस्तो लाग्यो मलाई।
होइन, कार्यक्रम त अब नेपालीमा भइहाल्यो नि, ज्याझ्वः भन्छ।
ज्या ए ज्या छ, मैले त्यो मलाई ठ्याक्क दिमागमा ठ्याक्कै थियो।
ल
संसार
विश्व नै हो नि होइन,
विश्व हो
होइन त्यही भएर नेपालीमा विश्व होइन, इङ्ग्लिसमा वर्ल्ड, अनि हाम्रो नेपाल भाषामा
के कन्फ्युज भयो म त।
ल टाइम वेस्ट नगरौँ, हली भन्छ, हली,
हली हली
हली भन्छ है, नबिर्सिनु, पछि काम आउँछ है।
हली भन्छ, हली ओके ओके ज्याजो हली। डिजिज
रोग,
रोग, अनि त्यो त नेपाली भन्छ होइन, के भन्छ भन्नै आएन मलाई त। डिजिजलाई के भन्छ अब? अब औषधिलाई त थाहा छ होइन, तर डिजिजलाई
लुए भन्छ नि, लुए, लुए,
लुए लुए भन्छ। ल अनि मलाई त्यो कुरा त्यति कुरा थाहा छैन त।
यो सम्झिराख्नु ल, लुए।
लुए Give me your mobile number, छियो मोबाइल नम्बर दिस, छियो मोबाइल नम्बर दिस,
बिहा दिछ छिगो मोबाइल नम्बर म के ल्या, नम्बर या त ल्या रहेका ल्या होला, छिगो मोबाइल ल्या जित बिहा दिछ आऊ भइछ मिलेन ढाँचे
बिहा दिस, छियो मोबाइल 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 ल्या ए ज्यू तस्का बाला।
वा का ठुला तसका बाला का लास्ट बोल्ने छ। ओके का लास्ट ल।
Let's go my dear friends. Kanu पासमी
कनु पास्मी कनु जित यो पास्मी मलाई मिले that's का last.
कानु See you again. See you again चाहिँ भन्न आएन मलाई। See you again चाहिँ
हाक्न नप्ला
हाक्न नाप्ला लिप्ला नाप्ला।
लिपा नप्ला मलाई। ओके
डिजिजलाई के भन्छ अहिलेसम्म थाहा छैन मलाई।
थाहा छैन लोय भन्छ नि, जस्तै कुनै पनि रोगले लागेको मान्छेलाई लोगी भन्छ हैन, लोगी।
ल लोगी। लोगी। ए।
रोगले चाहिँ लोगी।
लोगी।
अनि यो लोच, लोच रोगले लोच भन्छ, यो रोगलाई चाहिँ लोय भन्छ नि।
ए। अनि फेरि यो कस्तो भन्दाखेरि बोलचालको भाषामा त्यति साह्रो त्यो बोल्दैन नि त, अरू अरू साथसाथी बोलेर हुन्छ अनि यस्तो यस्तो कुराहरू चाहिँ के बोल्छ थाहा हुँदैन।
ल यो हाम्रो गेम खेले बापत चाहिँ हाम्रो कृतिपुर स्थित बिआर्सबाट एउटा टोकन अफ लभ।
हजुर, धन्यवाद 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 धन्यवाद। हेरौँ साथीहरू कति राम्रो।
खै त्यो चाहिँ अब फिर्ता दिउँ न, यो अलिअलि
होइन, शिवश्रेष्ठको फोटो हो कि तपाईँको? त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ।
ल Thank you यार, राम्रो छ यो, ठिक छ, मलाई नै दिउँ यो।
धेरै राम्रो, धेरै राम्रो। ए हुन्छ,
त्यसमा एउटा कागज छ, त्यो निकालेर चाहिँ अरू पढेर सुनाउन।
हजुर। ए ओके। स्वर सम्राट स्वर्गीय नारायण गोपालको कुन चाहिँ गीत विश्व नेपाली गाउँदा धेरै सन्तुष्टि मिल्छ र किन? मलाई चाहिँ प्रायः कस्तो भन्दाखेरि स्वर सम्राट नारायण गोपालको ज्यूको गीत गाउँदाखेरि हरेक गीत उत्तिकै उत्कृष्ट हुन्छ, कर्णप्रिय उत्कृष्ट छ।
अन्त उहाँको चाहिँ हरेक गीत उत्तिकै होइन, एकदमै कर्णप्रिय छ, उत्कृष्ट छ होइन। त्यसमध्येमा पनि आफूले गाउँदाखेरि अलिकति भनौँ न त्यो फिलले चाहिँ गाउँदाखेरि आफूलाई एकदमै सेटिस्फाई हुन्छ नि, त्यस्तो गीत केही छ?
मलाई त्यो पनि मनपर्छ। अनि जस्तै यो यति चोखो यति मिठो असाध्यै मनपर्छ त्यो गीत होइन, त्यो पनि मनपर्छ। मैले पुण्य मन पराए पनि एकदम मनपर्छ। अनि गल्ती हजार हुन्छन् झन् मलाई धेरै मनपर्छ होइन।
विश्व या त झिला नेपाल भाषीमा चाहिँ यक्को मेरो लोकं भाव मेरो मलाई लेटेस्ट सेवा नै यक्को लोकं भाव मेरो झिया अग्रज झिया मे हाला पिनु न यक्को बाबा मेरो विशेष चाहिँ ठो मे चाहिँ जिगो सलं चाहिँ हाल्दछ त गयो चाहिँ हे बिस्टिने यही दाइ नि है छु यो मेरो जस्तै
हजुर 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 हजुर। दो छङ्गु मग गुली बाला नुगाना तस्क बाला उकिसना मछालेगु लजाया गबान बाला जन बाला बाला छङ्गु मग गुली बाला। जुजुकाजी रञ्जित सर वेखोपट्टि मेख मला तस्को यो मेख हो।
एकदमै जस्तै गुमेसी गुमेसीलाई जस्तै थयो स मयो पि सिङ्गर न डेफु मलाई विषय चाहिँ थयो पनि स चाहिँ गुल्ता के हो यो विषय त खास म्हसीकुपरी चाहिँ विश्व नेपालीसम्म बांलामा चाहिँ मे हाले मे खर या मलाई म्हसीकुपरी चाहिँ मे चाहिँ गुप्री मे ख
जिता एकदम यो हजुर। वो मे चाहिँ नेवा मे कि नेपाल भाषा मे कि नेवा मे?
नेपाली नेपाली न्युन छ
भन के छ बन्दोबस्त ढाबेका
तसक मन त्यहाँ एक ल समझ आज चाहिँ विश्व नेपाली चाहिँ बालम कलाकार खरे इस्टाब्लिस याना बिला।
तसको एकदम एक जिउ चाहिँ मलाई वो छु कमर्सियल मेन ढुम होला, तर जिता गुलमेसिया चाहिँ जिता चाहिँ वो भन के छ बन्दोबस्त ढाब मेन चाहिँ जिता एकदमै मनोटेसमा एकदम यकल होला। वो मे जिता जिनारी बिलका
ए विश्व नेपाली चाहिँ बालमा सिङ्गर खरे चाहिँ उके चाहिँ एकदमै छाप्रो राबिला ज्याले नेपाल भाषी में चाहिँ
वो मे। हजुर, नेपाल भाषा मे चाहिँ वो ख यो माछा यार मे।
हाम्रो नेपालमा हुने कुनै पनि अवार्ड प्रोग्रामहरू भयो होइन, ब्युटी कन्टेस्टहरू भयो, विभिन्न अब जस्तै भोइस अफ नेपाल भयो होइन, नेपाल आइडल भयो, त्यस्तो प्रोग्राम भइरहेको हुन्छ नि होइन।
हजुर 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 हजुर
त्यस्तो प्रोग्राम चाहिँ कतिको चाहिँ फेयर भएको जस्तो लाग्छ? यसै हुन त अब संसारमै सायद नियमै त्यही होला होइन, तर चाहिँ एउटा आफ्नो चाहिँ
हजुर हजुर। म खास कस्तो भन्दाखेरि यो रियालिटी सो पीडित मान्छे हो म होइन। 2058 सालमा ब्राइट तिम्रो स्वर मेरो गीत भनेको चाहिँ म विनर हो होइन।
हो र। ए त्यो प्रोग्राम पहिला हाम्रो एनटिभीबाट आउँथ्यो।
अनि त्यतिखेर कस्तो भन्दाखेरि न हो अनि त्यो प्रोग्राममा चाहिँ तोकिएको प्राइस पनि दिएन, अनि पछि त अर्गनाइजरै फरार होइन।
ए
अनि त्यहाँदेखि चाहिँ खास मलाई रियालिटी सो मलाई खास जानु मलाई नलागेको होइन। तर अब अहिले चाहिँ कस्तो भन्दा अब त्यतिखेर न युट्युब थियो न फेसबुक थियो होइन, यो तपाईँको ग्लोबल प्लेटफर्म केही थिएन नि त।
हो।
तर अहिले चाहिँ कस्तो भन्दाखेरि यदि तपाईँसँग ट्यालेन्ट छ भने त्यस्तो त्यस्तो रियालिटी सोमा जाँदाखेरि आफ्नो ट्यालेन्टलाई चाहिँ संसारभरि देखाउन चाहिँ पाइन्छ होइन। तर त्यहाँ पनि कस्तो भन्दाखेरि एउटा कन्टेस्टेन्टले एउटा मात्रै भोट दिने सिस्टम लाग्यो भने चाहिँ मेरो विचारमा फेयर हुन्छ जस्तो लाग्छ होइन। तर अब जसले जति पनि भोट दिन पाउने, अब त्यहाँ भोटको अप्सन पनि लाख लाखसम्मै अब हुन्छ नि, अनि लाख लाखसम्मै भोट गर्ने अप्सन हुन्छ होइन। अनि अब जसको चाहिँ पहुँच हुन्छ, जसको चाहिँ अब कनेक्सन राम्रो हुन्छ होइन। अब अहिले त कस्तो भन्दाखेरि तपाईँको सङ्घ संस्था होइन, अब आफ्नो कम्युनिटी लागि परिदिन्छ।
हो।
अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब जसको पहुँच छ, जसले चाहिँ खर्च गर्न सक्छ, उसले जित्ने भयो, जसले चाहिँ खर्च गर्न सक्दैन, ट्यालेन्ट भएर पनि अगाडि बढ्न सक्दैन क्या।
त्यो अनि भोटिङ सिस्टमले मात्र भर पर्छ कि त्यहाँदेखि भनौँ पर्सनल्ली चाहिँ भनौँ न अब अर्गनाइजरहरूले चाहिँ अब कुनै पनि भनौँ न अमाउन्टको लागि कुनै पनि अब स्पोन्सरको लागि चाहिँ प्रपोज गर्ने मान्छेहरू पनि थुप्रै छ अरे।
हजुर हजुर
भनेको मतलब अब विश्व चाहिँ एउटा भनौँ न नेपाल आइडल चाहिँ विनर अब छान्नु पऱ्यो भनेदेखि म अर्गनाइजर होइन, अब मैले पर्सनल्ली अब त्यो भोटिङको कुरा छैन होइन, भोट तर एकदमै राम्रो गाउने भोटिङमा एकदमै कम होइन।
हजुर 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 हजुर।
अब मैले विश्वलाई चाहिँ भनौँ न मलाई यति पैसा दियो म तिमीलाई चाहिँ यस्तो,
अब त्यो नियम विपरीत जानै मिल्दैन त्यहाँ होइन, किनकि त्यो उनीहरूको आफ्नो एउटा नियम हुन्छ।
तर हल्ला चाहिँ यस्तो पनि सुनिन्छ कि त्यसको धेरै विरोध विरोध पनि भइरहेको हुन्छ नि त टाइम टाइममा।
हजुर, उहाँ उनीहरूको आफ्नै। हजुर हजुर
जस्तै मिस नेपालमा पनि कतिचोटि चाहिँ मान्छेले विरोध गरेका छन् होइन, ए फलानुमा गर्नु हुनुपर्ने फलानु भइदियो पैसाले पेल्यो भनेर यस्तो धेरै कुराहरू सुनिन आउँछ नि त।
हजुर हजुर। अनि फेरि त्यो पैसाले पेलेर जित्यो भन्दा पनि फेरि यहाँ के अरे आउट हुने मान्छे चाहिँ फेरि धेरै पपुलर छ फेरि होइन, उनीहरूले राम्रो गरिरहेछन् होइन।
एकदम हो, एक्जाम्पल त थुप्रै छ नि होइन।
त्यस कारणले गर्दा पनि मलाई लाग्छ कस्तो भन्दाखेरि उसको ट्यालेन्ट देखाउने एउटा चाहिँ छ नि एउटा माध्यम चाहिँ हो होइन, तर अब उसको ट्यालेन्टलाई चाहिँ छ नि पैसासँग तौलिदिनु भएन क्या, कम्पेयर गरिदिनु भएन।
हो एकदमै।
अब जोसँग हुन्छ नि पहुँच छ, जसको चाहिँ अलिकति हुन्छ नि अब साथी सर्कलहरू अलिकति कम्युनिटी बेस्ड स्ट्रङ छ, उनीहरूले चाहिँ गर्छ होइन, तर जोसँग छैन त के गर्ने त अब होइन र?
यो भोटिङ सिस्टमै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा है होइन।
हुँदैन। अब प्रोग्राम पनि त चलाउनु पऱ्यो नि फेरि होइन र, त्यो प्रोग्राम पनि चलाउनु पऱ्यो होइन।
होइन अब
अनि अब सबैलाई तिर्ने उनीहरूले अब हुन्छ नि जस्तो भोटिङबाटै आउने पैसाहरू पनि अब दिइरहेको हुन्छ नि त। कति स्पोन्सर अब जस्तै त्यो प्रोग्रामलाई राम्रो सेटअप गराएपछि हुन्छ नि त्यहाँ अब विभिन्न कम्पनीहरूले एड पनि दिन्छ, पैसा पनि त पाउनु पऱ्यो छ नि त।
त्यसको लागि ल ओके, ल एउटा फेरि अर्को गेम खेलौँ है त।
अनि हस्
ल यो फोटो चाहिँ नहेर्नु है, यो लिनु नहेर्नु, म एक दुईवटा क्लु दिन्छु, गेस गर्नु ल।
हजुर हजुर हजुर।
एकजना राम्रो पुरानो गायक,
पुरानो गायक भन्नाले अब
वरिष्ठ गायक है, सङ्गीतकार गायक,
गीत तपाईँले गीत पनि भन्नुहुन्छ कि, तपाईँले गीतै भन्नुहुन्छ कि, किनकि अब वरिष्ठ गायकहरू त थुप्रो हुनुहुन्छ।
गीत गाउने। म गीत भन्दिनँ, थुप्रै छ होइन। उहाँ चाहिँ हाम्रो नेवार समुदायको हुनुहुन्छ।
नेवार समुदायको वरिष्ठ गायक भृगुराम श्रेष्ठ,
होइन, उहाँ चाहिँ एक दुईवटा प्रोग्राममा जज पनि बन्नुहुन्छ है,
एक दुईवटा प्रोग्राममा प्रवेशमान शाक्य,
अलिकति मिलेन, उहाँभन्दा अलिकति वरिष्ठ सिनियर। भोइस अफ नेपालमा उहाँ जज हुनुभएको थियो होला पहिला।
भोइस अफ नेपालमा नेवार नेपाल भाषामै
होइन, नेवार समुदायको हाम्रो चाहिँ उहाँ चाहिँ कलाकार चाहिँ के गायक चाहिँ भोइस अफ नेपालमा
दीप श्रेष्ठ मिल्यो।
मिल्यो।
ए
ल एकजना एकदमै जुनियर तर पपुलर सिङ्गर,
नेपाल भाषा कि नेवारी? नेपाल भाषाको रोजमान शाक्य।
स्पेसल हाम्रो नेपाल भाषाको। वाह, त्यो फर्स्ट टेक
अहिलेको निकै निकै नै चर्चित मेरो मिल्ने साथी हुनुहुन्छ, तर एकदम एकदमै my dear, एकदमै डाउन टु अर्थ मान्छे लाग्यो।
हो एकदमै एकदमै। ल एकजना एकदम पपुलर, उहाँ चाहिँ हाम्रो के भन्छ आइटम गीत भन्छ नि, आइटम सङबाट चाहिँ उहाँ चाहिँ अलि राइजमा आउनुभएको लेडिज है सिङ्गर। उहाँ चाहिँ
Jyoti Magar
उहाँ
item singer,
item singer हो, उहाँ पनि हाम्रो नेवार समुदायकै हो फेरि, अलिकति माथि होला,
item song भन्नाले चाहिँ
सुपर हिटै भएको थियो दुई तिनवटा त।
निशा देसार होइन, आइटम सङ
उहाँ पनि एउटा जजै होला
कुन चाहिँ रियालिटी सो छ?
भन्यो भने त पक्का भनिहाल्छ नि। तिनजनामा एकजना चाहिँ उहाँ पनि हो।
मिलन नेवार,
अलि मिलेन।
भोइस अफ नेपालको
भाइ नेपाल होइन, नेपाल आइडल।
ए इन्दिरा जोशी। ओके, तपाईँले नेपाल भाषा भन्नुभयो नि त।
ल एकजना हाम्रो वरिष्ठ गायक सङ्गीतकार, अघि नाम पनि लिइसक्यो है विशालले,
प्रवेशमान शाक्य,
अलिकति उहाँभन्दा पनि सिनियर,
भृगुराम श्रेष्ठ,
उहाँभन्दा जुनियर
नेपाल भाषाको कि
हो।
कृष्ण श्रेष्ठज्यू,
उहाँभन्दा अलिकति जुनियरै होला सायद अघि।
जुजु काजी रञ्जित मिल्यो? मैले धेरै मिलाएको छु आज।
एकदमै। ल अर्को एकजना उहाँहरूभन्दा अलिकति जुनियर है, हाम्रो को हाम्रो जुजुकाजी रञ्जित अनि हाम्रो
त्यसपछि रोजमानजी,
रोजमान भन्दा पनि अलिक सिनियरै होला उहाँ पनि। उहाँ पनि हाम्रो नेवार समुदायकै सिङ्गर।
सतीश महर्जन,
उहाँको पुरा ब्यान्ड छ है फेरि, पुरा स्टेज चाहिँ पर्फर्मेन्स गर्नुहुन्छ उहाँहरूले चाहिँ बाहिर बाहिर गएर।
अहिले कुमार सागर, कुमार सागर,
उहाँ पनि सिनियर हो, उहाँले चाहिँ प्रायः प्रोग्राममा चाहिँ लाखे पनि नचाउनुहुन्छ।
ए दिपक बजाचार्य, यति जस्ता हुन्छ।
ल यो देखिन्छ क्या है। ल एकजना हाम्रो नेपाल भाषाको गायक, नेपालीमा पनि उहाँ राम्रो गीत गाउने एकजना राम्रो गायक।
नेपाल भाषाको पनि गाउने आफू स्वयं हो क्या? यो याद हुन्छ।
कन्फिडेन्सले भने हो क्या? पहिले के देखिसक्यो हो क्या? हो अलिअलि दिएमान चिटिङ गर्नु पाउँछ त अनि।
अलिअलि देखिहाल्यो।
ल यो गेम खेलेर एउटा फेरि अर्को है, ओम ट्रेडर्स, ओम ग्लास ट्रेडर्सबाट एउटा चाहिँ टोकन आएको।
धन्यवाद, धन्यवाद, धन्यवाद हजुरलाई।
ल त्यसमा एउटा मुनि लेखेको के छ?
विश्व नेपालीलाई रामशरण नेपालीको भतिज भनेर चिन्दा खुसी लाग्छ कि विश्व नेपाली नै भनेर चिन्दा खुसी लाग्छ?
भतिज।
मलाई चाहिँ अब विश्व नेपाली नै भनेर चिन्दा खुसी लाग्छ होइन। अवश्य पनि अब ठुल्बाहरूको बुवाहरूको आशीर्वाद त छँदैछ, तर मलाई चाहिँ अब आफ्नै नामले मलाई चिनेको मलाई खुसी लाग्छ।
हजुर। अहिले उहाँहरूको चाहिँ भनौँ न एउटा योगदानलाई चाहिँ
हजुर हजुर
एउटा निरन्तरता दिनलाई चाहिँ विश्व लगायत होइन उहाँको जति पनि सन्तानहरू हुनुहुन्छ, कसले चाहिँ के के काम गरिरहेछ अहिले?
हजुर हजुर गरिरहेछन् अब आफ्नो ठाउँबाट। जस्तै अब प्रिन्सले एकदम राम्रो गरिरहेछ होइन। अहिले अब कस्तो भन्दाखेरि सारङ्गी आफूले बजाएर मात्रै होइन, उसले पनि बच्चालाई सिकाइ पनि रहेछ होइन। उसले चाहिँ आफूले जानेको कुराहरू सानो सानो यो जेनेरेसनहरूलाई चाहिँ हस्तान्तरण पनि गरिरहेछ क्या, जुन चाहिँ हाम्रो ठुलोबाहरूले पनि गर्नुभयो होइन। त्यस कारणले गर्दा मैले पनि इभन म सानो छँदाखेरि ठुलोबाको काखमा बसेर ठुलोबाले मलाई थपडी मारेर गीत सिकाउनुहुन्थ्यो। अहिले म त्यसरी नै बच्चालाई चाहिँ सिकाइरहेको छु क्या। अनि मैले चाहिँ सबभन्दा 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 प्राथमिक चिज चाहिँ सुर एकदमै सुरिलो हुनुपर्छ भनेर म बच्चालाई जहिले भन्छु क्या। अनि मैले जहिले पनि बच्चाहरूलाई हामी जहिले पनि सजिलो कुरा मात्रै नखोजौँ, अलिकति गाह्रो गाह्रो चिज पनि खोजौँ होइन। अनि त्यसले गर्दा फेरि तिम्रो घाँटीको एक्सर्साइज पनि हुन्छ होइन र। स्थायी पनि एउटा, अन्तरा पनि एउटा गर्ने गाना जसले पनि गाइहाल्छ नि होइन र, होइन र। अहिले
त्यो त नर्मलै भयो नि होइन?
मान्छेले किन अरिजित सिंह अरिजित सिंह भन्छ त? जस्तो सुकै रेन्जको गीत पनि उसले गाइदिन सक्छ, जस्तो सुकै कम्पोजिसन पनि उसले न्याय दिएर गाउन सक्छ नि त।
एकदमै।
त्यस कारणले गर्दाखेरि म इक्जाम्पल त्यही दिन्छु बच्चा आफ्नो सानो सानो भाइ बहिनीहरूलाई। अनि they are very interested क्या, एकदम धेरै इन्ट्रेस्टेड छन्।
ए
अनि म जाँदा कस्तो खुसी हुन्छन् होइन।
अनि भनौँ न हाम्रो रामशरण नेपाली होइन, उहाँले त हामीलाई धेरै लोकप्रिय गीतहरू होइन भनौँ न रचनाहरू हामीलाई छोडेर जानुभएको छ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ एउटा भनौँ न जीवन्तता दिनलाई चाहिँ
हजुर।
विश्वबाट त्यस्तो कुनै फेरि अर्को त्यस्तो कामहरू भइरहेको छ भनौँ न। अब त्यो शब्दलाई त्यो गीतलाई फेरि रिमेक चाहिँ गर्नलाई चाहिँ
अब हामीले त मैले एउटा अब एक दुईवटा गीत चाहिँ मैले रिमेक गरेको छु। जस्तै यो सेती खोला चाहिने जो फनकै घुमेको, माछा छैन नि चाहिने जो जालकेलाई बुनेको, यस्तो यस्तो गीतहरू रिमेक गरिरहेको छु मैले होइन। ठुलाको गीतहरू जस्तै अब सङ्कलन गर्ने कुराहरूमा होइन, पछि ताकि पछि विवाद नआओस् क्या, ती कुरा सबै बुझेर राइट्स लिएर गयो भने राम्रो हुन्छ होइन।
हो पहिले त विवादमा पनि एउटा होइन आएको थियो। उहाँको चाहिँ एकदमै सबैले सुनेको गीत चाहिँ
सबैले सुनेको गीत चाहिँ मेरो विचारमा त्यो हुनुपर्छ। जस्तै पहिला पहिलाको जेनेरेसन त यो गीतहरू धेरै सुन्नुभएको, जस्तै घर बेटी नानी आँगनीमा देऊ न मलाई बास, यो ठुलो कम्पोजिसन हाम्रो गणेश रसिक सरलाई उहाँले गाउनु दिनुभएको रहेछ होइन।
ए
त्यस कारणले गर्दाखेरि अनि त्यो भयो। अनि यो केटी कहाँको उदयपुरैको, फुलको माला टिपेर दिनैमा पिको, यस्तो यस्तो गीतहरू भयो होइन।
अर्को
तपाईँको अनि सिन्की झोलै झोल म त बैरागी जान्छु खोलै खोल, सिन्की झोलै झोल म त बैरागी जान्छु खोलै खोल, यस्तो यस्तो गीतहरू थुप्रै छन्।
त्यो विवादमा परेको गीत पनि एउटा छ नि,
विवादमा परेको गीत चाहिँ बाजेले गाउनु भएको गीत हो।
ए दाजु नसमाउ नाडीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नैलनको साडीमा। यो गीत चाहिँ कस्तो भन्दाखेरि हाम्रो ठुल्बा अथवा बाजेले बच्चा हुँदाखेरि छ नि राजाहरूको बारेमा गाउनुभएको थियो क्या। नदेऊ धोका नेपालीलाई, नदेऊ धोका नेपालीलाई, दुईटा आँखा, दुईटा हुनुपर्ने दुईटा आँखा शब्द पनि क्या, दुईटा आँखा छलेर राजाको। त्यतिखेर पनि त्यस्तो हुँदो रहेछ क्या चिटिङ पनि, राजालाई चाहिँ धोका नदियो है, खबरदारी गर्न चाहिँ बाजेले गाउनुभएको गीत।
ए त्यसमा हाम्रो नेपाल भाषाको गीत पनि छ उहाँको।
अरू गीत चाहिँ ह्याङ्गो सिनो ह्याङ्गो कोखा भन्ने पनि एउटा
अलिक सानो सुनाइदिनु।
ह्याङ्गो सिना ह्याङ्गो कोखा हो रामा, ह्याङ्गो सिना ह्याङ्गो कोखा, ख्वाले अबिर्तया यदाई गन बनावया यदाई गन बनावया हो ह्याङ्गो सिना ह्याङ्गो कोखा हो रामा।
यो गीत चाहिँ उहाँले चाहिँ सङ्गीत राख्नुभएको हो कि लिरिक्स छ कि उहाँकै दुवैको उहाँकै भनेको स्वर पनि उहाँकै हो?
उहाँकै सबै उहाँकै।
पछि यसलाई रिमेक पनि गरेको थिएन?
मेरो छोरा भनौँ, दाइको छोरा प्रिजल नेपालीले चाहिँ गर्नुभएको थियो।
ए भिडियो चाहिँ बनाएको छैन?
भिडियो बनाएको छ जस्तो लाग्छ मलाई, यहाँ छ जस्तो लाग्छ।
बनाएको छ? ए मनपर्ने नेपाली गायक?
स्वर सम्राट नारायण गोपाल।
ओके। सङ्गीतकार?
अमर गुरुङ।
रचनाकार?
डाक्टर कृष्ण बराल। थुप्रै थुप्रै हुनुहुन्छ होइन, कालीप्रसाद रिजाल।
त्यसमा मध्ये आफूलाई बेस होइन? एकदमै। अनि मनपर्ने एरेन्जर?
नेपालको मनपर्ने एरेन्जर हालको कि पहिलादेखिको?
होइन, पहिलादेखि हालकोसम्म।
मलाई मनपर्ने फणेन्द्र राई अनि गोपाल रसाइली।
होइन, एकजनाको मात्र।
ओके, गोपाल रसाइली।
ओके। अनि film director?
Film director Ramhari Gurung.
Okay. अनि फिल्म नायक?
नायक राजेश हमाल।
नायिका?
नायिका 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 स्वस्तिमा खड्का।
ओके। अनि वरिष्ठ अभिनेता?
वरिष्ठ अभिनेता हिरो हिरो भन्नु होइन?
हिरो भने अभिनेता भने अलिक बुवा ठुलोबुवाहरू खेल्ने पात्रहरू पनि हुनुहुन्छ नि एउटा क्यारेक्टरलाई लिएर।
वरिष्ठ निर शाह।
ओके। अभिनेत्री?
वसुन्धरा भूषाल।
ओके। अनि म्युजिक भिडियो निर्देशक?
आलोक नेम्बाङ।
ओके। अनि म्युजिक भिडियो मोडल मेलमा है?
मेलमा रूपेन्द्र श्रेष्ठ।
उफ, पाउँदैन होइन, नेपालीमा भनेको होइन।
ए दिवा। मेलमा
जस्तै पल शासन होइन, प्रदीप के अर्को खड्का भयो, अनि अर्को के साथी, अर्को पनि छ नि, कस्तो नाम बिर्सेको।
प्रदीप खड्का। पुष्प खड्का।
पुष्प खड्का।
उहाँले त मेरो गीतमा खेल्नु भएको छ।
ओके। अनि लेडिजमा चाहिँ, फिमेलमा चाहिँ?
झरना बज्राचार्य।
उहाँ त नायिका हो नि त।
नायिका।
होइन, एउटा मोडल भनेको मैले।
मोडल।
ए हुन त उहाँ पनि मोडल हो सर, मैले अर्को सम्झिरहेँ।
मोडलै हो।
ओके। अनि मनपर्ने म्युजिक ब्यान्ड?
म्युजिक मनपर्ने म्युजिक ब्यान्ड 1974।
ओके। अहिलेसम्म हेरेको सबैभन्दा मनपर्ने म्युजिक भिडियो?
सबभन्दा मनपर्ने म्युजिक भिडियो
विश्वको बाहेक है, अर्को हेर्दाखेरि चाहिँ
मलाई मन परेको म्युजिक भिडियो देखेर तिमीलाई भेटेर तिमीलाई, सुजन चापागाईको।
ए ओके। ल, तिन पाते।
तिन पाते।
अब म्युजिक भिडियो पनि थुप्रै बनेको छ होइन, विश्वको स्वरमा चाहिँ होइन, एउटा राम्रो चाहिँ एउटा हेर्न लायकको एउटा अडियन्सले चाहिँ चट्ट मन पराउने खालको एउटा म्युजिक भिडियो चाहिँ मेकिङ गर्नलाई चाहिँ स्पेसल्ली है म्युजिक भिडियो डिरेक्सन गर्ने बनाउने व्यक्तिहरूले चाहिँ खास कस्तो कस्तो कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ म्युजिकदेखि म्युजिक भिडियोसम्म भनौँ न, एउटा राम्रो खाले अडियन्सले रुचाउने खालको म्युजिक भिडियो चाहिँ प्रडक्ट निकाल्नलाई भनौँ न।
थुप्रो छ। हजुर हजुर भन्नाले कस्तो? हजुर। हजुर, त्यसको त सबै पुरै पुरै टिम नै खट्नुपर्ने हुन्छ होइन।
मेन चाहिँ त्यसमा पनि होला नि अलिक, जस्तै अडियो भिडियो
सबै होइन, सबै चिज इम्पोर्टेन्ट हुन्छ, सबै चिज। जस्तै शब्द, जस्तै तपाईँको अडियो राम्रो नभए भिडियो राम्रो बन्दै बन्दैन होइन र।
अभियसली।
त्यस कारणले गर्दाखेरि अब अडियोमा सबैको अडियो भिडियो हुन्छ नि, सबैको एउटा कस्तो भन्दाखेरि एउटा सबैको सेटअप मिल्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। शब्द सुरुमा त शब्द सुन्दाखेरि सङ्गीतकारलाई सङ्गीत गरौँ गरौँ लागेको हुन्छ, सङ्गीतकारले राम्रो सङ्गीत बनाएपछि गायकलाई गाउँ लागेको हुन्छ, अनि त्यो गीत राम्रोसँग गाइसकेपछि त्यो गीत सुन्दा नै कस्तो क्याची हुने खालको, झट्ट सुन्दा पनि मन पराइहाल्ने खालको होइन। त्यस्तो भयो भने म्युजिक भिडियो डाइरेक्टरलाई पनि बनाउ बनाउ लाग्छ क्या होइन। अनि उसले ठ्याक्क त्यो अनुसारको मोडलहरू खोजेर होइन, योमा कस्तो को म्याच हुन्छ त, कसले न्याय गर्न सक्छ त होइन, सबै कुरा हेरेर अनि मात्रै त्यो प्याकेज तयार हुने हो। मेरो विचारमा सबैको इक्वल कन्ट्रिब्युसन छ जस्तो लाग्छ मलाई,
हजुर, विश्वको विचारमा
सबै इम्पोर्टेन्ट हो मेरो विचारमा चाहिँ।
अलिक छुट्टै, अलिकति क्वेसन छुट्टै।
हजुर
जस्तो अहिलेको भनौँ न देशको चाहिँ सिचुएसन हेर्दाखेरि होइन, राजतन्त्र कसैले राजतन्त्रै आउनुपर्छ भनेको छ, कसैले चाहिँ गणतन्त्रै ठिक छ भनेको छ।
हजुर हजुर।
विश्वको हिसाबमा चाहिँ यही ठिक छ कि राजतन्त्र आउनुपर्छ?
यो विषयमा अब नबोल्दै ठिक हुन्छ होइन, किनकि अब
होइन, अहिलेको यो पोलिटिकल इस्युले गर्दाखेरि हामी नेपालीहरू त प्रायः जसो एकदमै फ्रस्ट्रेसन भइसकेको छ कि, हो कि होइन?
देशलाई एउटा होइन, यो कस्तो भन्दाखेरि एकदमै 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 कोही खुसी छैन, कोही खुसी छैन होइन।
काम गरेर खाने चाहिँ ऊ छैन, कोही खुसी छैन होइन।
होइन, अनि मलाई लाग्छ होइन, जो अब छ नि अब मान्छेलाई जब कि त्यो मान्छे नै मन परेको छैन होइन, कि त राजाले जस्तो अब म छोडिदिएँ, अब मलाई चाहिएन, सत्ता चाहिएन भन्न सक्नु पऱ्यो नेताहरूले पनि होइन र। किनकि अब नेता, अब जनताहरूले त्यो नेता चाहिएको छैन, सधैँ घुमिफिरी त्यहीमा घुमिरहने होइन।
त्यही
अनि एयरपोर्ट हेर्न गयो भने त्यहाँ मान्छेको यस्तो ओहिरो हुन्छ विदेश जाने होइन त। त्यस कारणले गर्दाखेरि यस्तो खालको
दैनिक रूपमा दसौँजना हाम्रो नेपाली दाजुभाइहरू बाहिर विदेशीका छन् त अहिले यो देशको सिचुएसनले गर्दाखेरि होइन र।
हजुर हो हो
अनि अन्त त्यो रहरले त पक्कै गएको होइन ल।
हो। अनि फेरि कस्तो भन्दाखेरि नर्मल मान्छेको कुरा कसैले सुन्दैन। अनि जस्तै पावर, जोसँग पावर छ, जोसँग चाहिँ कनेक्सन छ, उसले चाहिँ सबैलाई दबाएर राखिदिन्छ, अनि कसैले के चुक्यो बोल्न सक्दैन, अनि व्यवस्था कहिले फेरिन्छ त, कसैले फेरिँदैन नि त होइन।
त्यही त,
अनि देशमा एउटा यस्तो खालको नेता चाहिन्छ कि जसले चाहिँ एउटा हाँक्न सकोस् क्या सबैको। अहिलेको तपाईँको अहिलेको प्रेजेन्ट सिनेरियो के छ त, देशमा रोजगारी छैन नि त होइन।
एकदमै
आज किन मान्छे 20,000 30,000 कमाउनुको लागि पनि तपाईँको के अरे जस्तो कतार साउदीको होइन, त्यो गर्मीमा हुन्छ नि 50-55 डिग्रीको गर्मीमा किन जानु पऱ्यो त?
साउदी सबै अरेबियन कन्ट्री भनौँ न,
त्यो देशको त्यो उनीहरूले राम्रो नेताहरूले रोजगारीको सिर्जना गर्न सकेर हो नि त होइन त।
एकदमै
त्यस कारणले गर्दाखेरि अनि त्यो एउटा गऱ्यो भने चाहिँ मेन कुरा भनेको देशलाई सोच्ने हुन्छ नि, देशको बारेमा सोच्ने नेता चाहियो क्या। त्यो आफ्नो खल्ती मात्रै भर्ने त्यस्तो त्यस्तो नेता चाहिएन।
एकदमै एकदमै खल्ती भर्ने होइन, आफ्नो मान्छेलाई मात्रै हेर्ने,
वास्तवमा बिग्रेको त्यो कारणले गर्दा पनि हो।
नेपाली जनतालाई र यो देशलाई माया गर्ने, नेतृत्व गर्ने नेता चाहियो होइन र।
एउटा स्वतन्त्र मान्छे आउनु पऱ्यो, बालेन जस्तै पैसा नडराउने होइन, मारे पनि मार नि त मलाई भन्ने मान्छे चाहियो क्या होइन, भने पनि छ होइन।
एकदमै अहिले भने पनि छ।
अनि त्यस्तो अब प्रायः चाहिँ त्यस्तो हुन्छ नि, सत्य बोल्ने अलिकति हुन्छ नि त्यो के अरे झ्वाँकी स्वभावको मान्छेहरूको चाहिँ आवश्यक छ जस्तो लाग्छ नेपालमा चाहिँ।
ओके, मसँग के व्यक्तिहरूको फोटो छ होइन, उहाँहरूको बारेमा एक लाइन मात्र है, अरू के भन्नु पाउँदैन।
हजुर,
ल,
मेयर।
नाम त सबैले चिनिहाल्छ।
हजुर,
उहाँको विषयमा चाहिँ आफ्नो मनमा लागेको कुनै एउटा सेन्टेन्स।
कुनै पार्टीको भन्दा पनि देशको बारेमा सोचेको अझै राम्रो, देशको जनताको बारेमा सोचेको राम्रो,
ओके
निडर साहसी मान्छे,
ओके।
उखान टुक्का अलिकति कम भनिदिएको भए हुन्थ्यो,
हँसाएर मात्र देश त बन्दैन, बन्दैन।
हँसाएर मात्रै देश बन्दैन। एकदम हम्बल गाई होइन, एकदमै एकदमै हम्बल,
तन्मय
एकदम down to earth singer Kuma Sagar. आफू अध्ययन गरिरहने होइन, कसैको बारेमा केही कुरा नबोल्ने, कसैको कुरा नकाट्ने, आफू अध्ययन गरिरहने, मैले बोलेको प्रश्न नबुझ्ने, भाव
एउटा सेन्टेन्स आउन त्यही स्वरमा।
के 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 थोरै बोल्दै बोल्दै तपाईँ के
खतरा गर्दो रहेछ यार।
मलाई तपाईँको अभाव हेर्नुपर्छ।
हो, यो त हिडन ट्यालेन्ट हो क्या विश्वको।
अलिअलि अलिअलि हजुर,
यो हाम्रो केपीको पनि आउँछ अलिअलि, एउटा सेन्टेन्स आउनु।
अलिअलि अलिअलि के भन्नु अब भाइको स्वर त ठिकै थियो, त्यो आयो, त्यो आएन सर, त्यो आएन, त्यो आएन।
ल
उहाँ अब एकदमै अब हुन्छ नि, उहाँ पनि एकदमै साहसी, एकदमै हुन्छ नि के अरे निस्वार्थ भावना बोकेको जनताको लागि काम गर्ने मान्छे, देशको लागि।
हजुर, देशको लागि हजुर।
अब अन्धकारबाट उज्यालो तर्फ देशलाई लैजाने र राम्रो हुन्छ नि, जस्तो अब यो बिजुली सम्बन्धी राम्रो ज्ञान भएको मान्छे होइन, देशलाई चाहिने मान्छे, मलाई असाध्यै मनपर्ने नायक, जुनै पनि रोलमा सुहाउने मान्छे।
एकदमै जुन रोलमा पनि एकदमै न्याय दिएर अभिनय गर्न सक्ने खुबी भएको मान्छे होइन।
हजुर,
ए
अनुहार हेर्नुपर्छ।
अनुहारै हेर्नु मन लागेन होइन।
अनि के भन्नु उहाँको बारेमा भाइ, देशको अब ठुलो नेता, देशको के अरे ठुलो नेताहरूमध्ये एक, अहिले सबै नेपाली जनताहरूले खोजेको व्यक्ति, युवाहरूको ढुकढुकी,
ल फेरि आयो आयो एकछिन। ल उहाँको बारेमा एउटा बोल्दिनँ के अरे भन्छ।
हरिवंश छैन,
ल
आफ्नो दुनियाँमा रमाउने मान्छे,
है एकदमै
कसैको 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 कुरा नकाट्ने होइन, सबैको भलो चाहने मान्छे।
एकदमै। ल अब हाम्रो प्रोग्रामको चाहिँ अब लास्ट लास्ट आइसकेको छ।
हजुर
आउनको कुरा गर्न धेरै बाँकी छ तैपनि होइन, अब समयको पनि एउटा हुन्छ, त्यसमा भन्नै छुटाउनु नहुने त्यस्तो के कुरा छ भने लगभग
हजुर हजुर, सबै कुरा आइसकेको छ होइन, लगभग सबै कुरा आइसकेको छ। अब के भन्नु,
त्यही हिसाबले भनौँ न, यो स्पेसल यो म्युजिक फिल्डमा आउन चाहने नयाँ भनौँ न जेनेरेसनलाई केही सुझाव?
हजुर महावीर पुन जस्तै भनिदिउँ कि अब जेसुकै गर भनेर होइन। विशेष गरी अब कस्तो भन्दाखेरि सङ्गीतलाई पढेर बुझिरहेको राम्रो होइन। यो अब यो भाइरल भन्ने चिज चाहिँ क्षणिक मात्रै हो होइन। त्यो भाइरल भइसकेपछि त्यही चिज उसले कन्टिन्यू उसले छ नि, जस्तो जुन उसले बाहिरको नेम फेम उसले पाएन भने झन् फ्रस्ट्रेसन डिप्रेसनमा जान्छ। त्यस कारणले गर्दाखेरि कहिले पनि छ नि ओभर एम्बिसियस नहो होइन, सानो सानो कुरामा खुसी हुन सिकौँ होइन। अनि त्यही भन्न चाहन्छु, मिहिनेत गर्ने बानी गरौँ होइन। अनि हामी आफ्नो स्ट्रेन्थ आफूमा के स्ट्रेन्थ छ, हामी खालि अर्काको कुरा काट्ने मात्रै होइन, अर्का विदेश गएको मात्रै होइन कि आफूमा के ट्यालेन्ट छ पहिला त्यो कुरा पहिला राम्रोसँग बुझौँ। त्यो बुझेर अनि त्यसमा आफूले वर्कआउट गरौँ क्या, म आफू कसरी राम्रो बन्न सक्छु, म आफू कसरी गुणी बन्न सक्छु, यसमा कसरी मैले नलेज गेन हासिल गर्न सक्छु भन्ने कुरा चाहिँ सोचेर अगाडि बढाउँ होइन। कसैको कुरा नकाटौँ, कसैको हुन्छ नि कसैलाई बिगार्ने काम नगरौँ होइन। सकेसम्म आफूले सबैलाई खुसी बाँड्ने काम गरौँ होइन, म त्यही भन्न चाहन्छु। त्यति गऱ्यो भने जे होस् मेरो विचारमा जुनै पनि सेक्टरमा भविष्य उज्जवल छ होइन।
नेपालमा चाहिँ हाम्रो यो भनौँ न सङ्गीत क्षेत्रमै लागेर चाहिँ
हजुर,
आफ्नो लाइफ भनौँ न चलाउन चाहिँ सम्भव छ कि छैन?
अवश्य सम्भव छ, मैले गरिरहेको छु।
होइन, अब विशेष त एउटा भनौँ न पहिल्यैदेखि सानैदेखि एउटा आफूमा एउटा खुबी भएको एउटा राम्रो कलाकार हो होइन, अहिले पनि गरिरहेको छ स्ट्रगल होइन, एउटा राम्रो स्वर भएको मान्छे हो।
हजुर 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 हजुर।
सबैको भाग्य चाहिँ विश्व नेपालीको जस्तै पनि नहोला नि, आफूसँग खुबी हुँदा हुँदै पनि उसले पनि अर्कै छुट्टै।
मेन कुरा भनेको च्यालेन्जसँग भाग्नु भएन, च्यालेन्ज एक्सेप्ट गर्नु पऱ्यो क्या। मैले जस्तै कोही मान्छेलाई अगाडि बढायो भने नि उसलाई अगाडि बोलायो मात्रै भन्यो भने कतिपय आउँदैनन् क्या, म अगाडि देखा पर्छु भनेर होइन।
ए
त्यस कारणले गर्दाखेरि आफू चाहिँ लाज मान्नु भएन, आफ्नो ट्यालेन्ट देखाउनु सबभन्दा पहिला फाइट गर्नु पऱ्यो।
त्यो च्यालेन्जसँग फाइट गर्नु पर्यो।
अनि म सक्दिनँ, म गर्न सक्दिनँ भन्नु भएन। आफूले कोसिस गरेपछि हरेक चिज सकिन्छ।
हो,
मान्छेले नत्र किन त्यो सगरमाथा कसरी चढ्छ त कोसिस नगरिकन सक्छ त?
एकदमै।
मान्छेले प्लेन कसरी चलायो कोसिस नगरिकन? त्यही कारणले गर्दाखेरि हामी फेलियर हुन्छ भन्ने डर मान्नु भएन।
भगवान्ले पनि भनेको छ नि त, एकदमै लड्छ।
हिँड्ने मान्छे लड्छ नि, हिँड्ने मान्छे लड्छ नि। सानो सानो जन्मेको बच्चा पनि एकैचोटि हिँड्न सक्दैन नि त। ऊ सुरुमा अलिकति उठ्ने कोसिस गर्छ लड्छ, उठ्ने कोसिस गर्छ लड्छ, पछि उसको ब्यालेन्स भएपछि अनि लड्दैन नि त।
लड्छ लड्छ आफै।
त्यस कारणले गर्दाखेरि हामी कहिले पनि च्यालेन्जेसबाट भाग्नु भएन होइन।
भगवान्ले पनि तिमी आँट म पुरा गर्छु भनेर।
अब आँट्दै नआँटेपछि कसरी हुन्छ होइन?
त्यही त।
त्यस कारणले गर्दाखेरि अहिले आँट्नु पनि पर्छ होइन।
हजुर। विश्व नेपालीले चाहिँ कुन जनराको चाहिँ गीत गाउँदा आफूले बढी चाहिँ एकदमै सेटिस्फाई हुन्छ? जस्तै अब पप, मोडर्न होइन, फोक भयो होइन,
हजुर हजुर हजुर। म सुरुदेखि नै अलिकति कस्तो भन्दाखेरि मेरो दिमागमा चाहिँ अलिकति सुरुदेखि नै अलिकति गम्भीर प्रकारको, अलिकति क्लासिक टाइपको, अलिकति सेन्टिमेन्टल गीतहरू होइन, अलिकति भावुक गीतहरूले मलाई धेरै सुन्ने कारणले गर्दाखेरि त्यस्तै खालको गीतहरू म सोलफुल गीत भनौँ, अझै सोलफुल गीतहरू गाउन रुचाउँछु होइन र।
अलिक क्लासिक होइन। हजुर।
जहाँ चाहिँ कस्तो भन्दाखेरि शब्दसँग खेल्न सकियोस् होइन, मेरो के अरे अलङ्कार तानहरूसँग खेल्न सकियोस् होइन, त्यस्तो त्यस्तो गीत चाहिँ मलाई बेसी गाउनु मन लाग्छ।
हजुर हजुर। ल एउटा गीत चाहिँ गाएर सुन ल, यहीँबाट हाम्रो आजको चाहिँ इन्डिङ गरौँ न।
अब आज अब सधैँ कलाकारले गाउँथ्यो होला होइन, आज चाहिँ रूपेन्द्रजी र मैले आज एउटा यसो गाइदियो भने चाहिँ के फरक पर्छ?
मलाई त गीत गाउन आउँदैन होइन, अब
दाइहरू तपाईँले त्यो आउँदैन भन्नुभयो नि त होइन, म कोसिस गर्छु भन्नुपर्छ क्या,
होइन मसँग हुनु पऱ्यो नि त गीत गाउनलाई होइन। ल ट्राई गरौँ, ट्राई गरौँ न ल एकचोटि।
म कोसिस गर्छु भन्नुपर्छ। मलाई असाध्यै मनपर्ने गीत यो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
ल
यमा छय गुलिया जित गुलिया गुली उलिया जित, यमा छय गुलिया जित गुलिया गुली उलिया जित, यमा छय